सम्पूर्ण सज्जनवृन्दहरूमा जय जय श्री राधेश्याम। बाला चतुर्दशीमा शतबीज किन छरिन्छ भन्ने विषयमा तपाईँहरूमाझ महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। चतुर्दशी भन्ने बित्तिकै चतुर्दशीका स्वामी साक्षात् भोले बाबा हुनुहुन्छ, शिवजी हुनुहुन्छ। शिवजीको प्रिय दिन, शिवजीको प्रिय दिनमा चाहिँ शतबीज छर्नाले चाहिँ अनन्त पुण्य प्राप्त हुन्छ। शतबीज भन्ने बित्तिकै 100वटा बिउहरूलाई जमिनमा छर्ने प्रक्रिया नै शतबीज छर्ने प्रक्रिया हो। बाला चतुर्दशीमा आफ्ना जुन मरेर गएका दिवंगत पितृहरूको सम्झनामा त्रयोदशीका दिनमा बत्ती बालेर अनि चतुर्दशीका दिनमा चाहिँ हामीले मन्दिरहरूमा, ताल तलाउहरूमा, शिवजीका मन्दिरहरूमा, विशेष गरेर मृगस्थली पशुपतिनाथ अनि अन्य शिवजीका महत्त्वपूर्ण मन्दिरहरू छन् जुन ठाउँमा चाहिँ शतबीज छर्नाले अनन्त पुण्य प्राप्त हुन्छ। मृगस्थलीमा परिभ्रमण गरेर शतबीज छर्नाले पुनर्जन्मबाट चाहिँ मुक्ति प्राप्त हुन्छ। हामीले यो भवसागर रूपी बन्धनबाट बार बार जन्म लिनु पर्दैन। त्यस कारणले गर्दा यो शतबीज छर्दाखेरि धान, गहुँ, मकै, कुगुनो, केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निम्बु, बिमिरो, अमला जस्तै विविध प्रकारका यी बिरुवाहरू अथवा बीजहरू छर्नाले हाम्रो अनन्त पुण्य प्राप्त हुन्छ। शास्त्रहरूले बताएका छन् कि धानका 100वटा एक बीज छर्नाले 100वटा फल प्राप्त हुन्छ। यो पृथ्वीको धर्म हो। पृथ्वीमा एउटा बीज छर्नाले ती पृथ्वी माताले हजारौँ फलहरू दिने गर्दछिन्। त्यस कारणले गर्दा 108 मन्दिरहरूमा, कैलाश पर्वतहरूमा अनि शिवालयहरूमा, नेपालभरिका जुनसुकै तीर्थहरूमा शतबीज छर्नाले आफ्ना पितृहरूको स्मरण गर्नाले पितृहरूको वैकुण्ठ पद प्राप्त हुन्छ अनि मरेर गएका पितृहरूको सम्झना हुन्छ। नमस्ते, जय जय श्री राधेश्याम। हस्त।